नमस्कार, म इजा प्रकाशन घूम दार्जिलिङ का मूल सचिव सुनिल प्रणम्य राई यहाँहरूप्रति साहित्यिक अभिनन्दन जनाउँदै प्रकाशनको पक्षमा एउटा विशेष जानकारी प्रकाश पार्न गइरहेछु। विशेष गरी एउटा स्थानीय भेगको लोकप्रिय, सबैले मन पराउनु भएको मान्यता प्राप्त साहित्यिक संस्था इजा प्रकाशनको वार्षिक कार्यक्रम जो आगामी अगस्त 2026 9 तारिकको दिन सम्पन्न हुन गइरहेछ। यो वार्षिक कार्यक्रम विशेष गरी त्यसै दिन जसको स्मृतिमा यो संस्थाको गठन भयो, इजा हाङमा सुब्बा नितान्त युवा अवस्थामा 21 वर्षको उमेरमा उहाँले 14 वर्ष अगाडि यस संसार त्याग्नुभयो। उहाँकै स्मृतिमा स्थापित संस्था इजा प्रकाशनले वर्षेनी विभिन्न कार्यक्रम आयोजना गर्दै विशेष गरी साहित्यको क्षेत्रमा अघि बढिरहेका युवा जमातलाई उचित मार्गदर्शन गर्न, विशेष प्रोत्साहन प्रदान गर्नलाई एउटा विशेष कार्यक्रमको आयोजना गर्दछ इजा स्मृति युवा साहित्यिक सम्मान पुरस्कार। यसपल्ट यस पुरस्कार प्रापकको नाम हामी घोषणा गर्न गइरहेछौँ। ती हुन् पुलबजार बिजनबारी क्षेत्रका एक उम्दा युवा सर्जक कवि राजकुमार तिम्सिना। यहाँलाई उहाँको तेस्रो काव्यकृति अन्तिम खरानीका लागि यस वर्षको चौथो इजा स्मृति युवा साहित्यिक पुरस्कार 2026 प्रदान गरिँदैछ। यसको लागि कवि तिम्सिनाज्यूलाई इजा प्रकाशन हार्दिक बधाई अर्पण गर्दछ। अनि यस पुरस्कारको लागि हामीले जति छानेर ल्यायौँ प्रतिभाहरू, कविहरू, साहित्यकारहरू लगभग 25 जना थिए। 25 जनाबाट पनि यी एकजना व्यक्ति छानिए। यी 25 जनालाई नै हाम्रो एकमुष्टमा बधाई। तपाईँहरू सबैको उत्कृष्ट थिए। यद्यपि एकजनालाई पुरस्कार दिनुपर्ने हुँदा यसपल्ट हामी हाम्रा बौद्धिक प्राज्ञ निर्णायकहरूको निर्देशनअनुसार उहाँलाई पुरस्कार प्रदान गर्दैछौँ। यो पुरस्कार आगामी अगस्त महिनाको 9 तारिकको दिन नेपाली साहित्य सम्मेलन दार्जिलिङमा दिउँसो 10 बजेदेखि आयोजना हुने इजा स्मृति दिवस, 13औँ इजा स्मृति दिवस कार्यक्रममा प्रदान गर्दैछौँ। उक्त कार्यक्रममा सिक्किम, सिलगढी, डुवर्स, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक र स्थानीय इलाकाका साहित्य र कलाप्रति चासो राख्नुहुने महानुभावहरूलाई हामीले आमन्त्रण गरिसकेका छौँ। यी निम्तो सबैकोमा आउँछ पनि, अनि पत्रकारहरू पनि निश्चय नै यहाँहरू सबै आमन्त्रित हुनुहुन्छ। सबैजनालाई उक्त कार्यक्रममा सहभागी भइदिनु हुन हाम्रो निवेदन पनि छ। अनि त्यसै दिन कार्यक्रमको अर्को आकर्षणको रूपमा लगभग 15 वटा भन्दा बेसी इजा प्रकाशनले पुस्तक प्रकाशन गरिसकेको छ। तीमध्ये एउटा नयाँ प्रकाशन पनि अब आइरहेको छ। कवि साहित्यकार मञ्जुला तामाङ सुब्बाको छैटौँ काव्यकृति सुत्केरी सडकको पनि त्यस दिन विधिवत रूपमा लोकार्पण हुनेछ। अनि केही साङ्गीतिक, एक दुईवटा साङ्गीतिक प्रस्तुतिहरू पनि रहनेछन् भने केही साहित्यिक कार्यक्रम पनि रहनेछ। लगभग 2 घन्टा 2.5 घन्टाको कार्यक्रम त्यस दिन नेपाली साहित्य सम्मेलन दार्जिलिङमा सम्पन्न हुनेछ। इजा प्रकाशनको पक्षबाट यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दै उक्त पुरस्कार प्राप्त गर्ने प्रतिभालाई पनि बधाई दिँदै सबैलाई उपस्थित भइदिने हार्दिक निवेदन गर्दछु।